दर्शकबिन, पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले आफूले पार्टी फुटाउन लागेको भनेर नियोजित रूपले प्रचार गरेको बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी तथा नेपालको विभाजन भएपछि नेकपा एकीकृत समाजवादी पार्टी पनि विभाजन हुन लागेको चर्चा हुन थालेपछि झलनाथ खनालले पार्टी विरोधी क्षुद्रतापूर्ण प्रचारबाट होसियार बन्न आग्रह गरेका छन्। एकीकृत समाजवादी पार्टीबाट 6 जना सांसद लिएर खनालले संसदीय दल फुटाउँदैछ भन्ने हल्ला तीव्र रूपले भरमको कुहिरो फैलाएको बताएका छन्। यति बेला मुलुकमा राजनीतिक शक्तिहरू ध्रुवीकरण हुने प्रक्रिया तीव्र रूपले अगाडि बढ्दैछ। यही 21 फागुन 2080बाट मुलुकमा नयाँ राजनीतिक समीकरणले आकार लिएको छ। उनले भने हाम्रो पार्टी पनि यही समीकरणमा संलग्न भएको कुरा सर्वविदित नै छ। उनले विज्ञप्ति जारी गर्दै भनेका छन्, केही दिन अघि मात्र तत्कालीन जनता समाजवादी पार्टी नेपाल समेत विभाजित भएको छ। यही सिलसिलामा केही दिनदेखि हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी पनि विभाजित हुँदैछ। 6 जना सांसद लिएर झलनाथ खनालले संसदीय दल फुटाउँदैछ भन्ने हल्ला बडो तीव्र रूपले फैलाइएको छ। केही अवाञ्छित स्वार्थी र कम्युनिस्ट विरोधी तत्त्वहरूले सुनियोजित रूपले यस्तो प्रचार गरेका छन्। यसैबीच उनले भने देशी र विदेशी प्रतिक्रियावादीहरूको भण्डाफोर गर्दै नेपाली जनतालाई समाजवादको समृद्ध भविष्यतिर अगाडि बढ्ने मार्ग प्रदर्शन गर्न थालेपछि पार्टीभित्र र बाहिरका दक्षिणपन्थी र षड्यन्त्रकारी तत्त्वहरू अङ्कित भएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता पछिल्ला केही गतिविधिले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्ला राजनैतिक गतिविधिहरूले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको बताएका हुन्। बुधबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी लगायत समूहसँग भेटघाटका क्रममा सभापति शेरबहादुर देउवाले पछिल्ला राजनीतिक गतिविधिले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको बताएका हुन्। सत्तारूढ दल एमाले र माओवादी केन्द्रलाई लक्षित गर्दै सभापति शेरबहादुर देउवाले पछिल्ला केही गतिविधिले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको संशय पैदा भएको देखिएको छ बताएको उनले भनाइलाई उद्धृत गर्दै भेटघाटका क्रममा सहभागी एक नेताले बताएका थिए। यस्तै देउवाले सहकारी प्रकरणमा आफ्नो अडान यथावत रहेको जानकारी पनि गराएका छन्। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै काङ्ग्रेसले निरन्तर आवाज उठाउँदै आएको बताएका छन्। सभापति देउवाको भनाइलाई उद्धृत गर्दै ती नेताले भने गृहमन्त्री नै यो प्रकरणमा जोडिएको कुरा आएको छ। यसमा संसदीय छानबिन समिति गठन गर्नै पर्छ। संसदीय समिति गठन गर्नै पर्दछ। लाखौं जनताले सहकारीमा राखेको बचत ठगी भएको छ। जनतालाई बचत फिर्ता दिनुपर्दछ। यो विषय हामी त्यसै नछाड्ने शेरबहादुर देउवाले भनेको भनाइ उद्धृत उनले गरेका थिए। दर्शकबिन, यसैबीच यता आफू प्रधानमन्त्री भएपछि अर्थतन्त्रमा सुधार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट नयाँ ढङ्गले ल्याइने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सिन्धुलीको सुनकोशी गाउँपालिकाद्वारा आज मूलकोटमा आयोजित कार्यकर्ता भेटमा उनले सरकारको नेतृत्व लिएपछि अर्थतन्त्रमा निकै सुधार भएको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने म प्रधानमन्त्री भएपछि अर्थतन्त्रमा सुधार भएको छ। आर्थिक सूचाङ्क पछि परेका क्षेत्र र वर्गलाई लक्षित गरेर नीति, कार्यक्रम र बजेट निर्माण गरिने जानकारी गराउँदै उनले समाजवादको आधार तयार पार्ने पनि बताएका हुन्। नीति कार्यक्रमलाई जनपक्षीय बनाउन विभिन्न पक्षसँग सुझाव लिने तयारी गरिएको जानकारी लिँदै उनले नीति, कार्यक्रम र बजेटले समाजवादको आधार तयार गर्ने विश्वास समेत व्यक्त गरेका छन्। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धको अभिभारलाई तथा अभियानलाई दृढका साथ अगाडि बढाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सुशासनको अभियानमा सरकारले नीति तथा नयाँ कीर्तिमान कायम गरेको बताएका छन्। वर्तमान सरकारले ललिता निवास जग्गाकाण्ड, अवैध सुन तस्करी नियन्त्रण, मिटर ब्याज पीडितलाई न्याय दिने प्रक्रियामा ठूलो मेहनत गरिरहेको उनको भनाइरहेको छ। माओवादी नेतृत्वको सरकारले थालेका सुधारका काम एक थरी व्यक्तिलाई मन नपरेकाले जनपक्षीय कामलाई सरकारले निरन्तर अगाडि बढाउने उनले स्पष्ट पारेका छन्। वर्तमान सरकारले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित ढङ्गबाट अगाडि बढाएको उल्लेख गर्दै पछिल्ला समयमा भएका उच्चस्तरीय भ्रमणको आदान प्रदानबाट कूटनीतिक सम्बन्ध अझ प्रबल गर्दै गएको बताएका छन्। दर्शकबिन, यसैबीच यता सुनकोशी मरिण डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ ब्रेकथ्रु गरिएको छ। सुनकोशी मरिण डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ ब्रेकथ्रु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनकोशी गाउँपालिका 7 कानडुङ्ग्रीमा एक समारोहका बीच सुरुङको ब्रेकथ्रु गरेका हुन्। प्रधानमन्त्री दाहालले टिबिएम स्विच थिचेपछि आयोजनाको प्रवेशद्वार कामलाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ खन्न पसेको टिबिएम मेसिन सुनकोशी नदी किनारा कानडुङ्ग्रीबाट बाहिर निस्किएको थियो। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन अन्तर्गत कमलमाई 2 कुसुमटारदेखि सुनकोशी 7 कानडुङ्ग्रीसम्म सुरुङ रहेको छ। यसको क्षेत्रफल 13.3 किलोमिटर रहेको छ। लक्ष्यभन्दा एक वर्ष अघि नै सुरुङ ब्रेकथ्रु गर्न सफल भएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसको लफडा रोचक मोडमा पुगेको छ। जसपा फुटबारे प्रधानमन्त्री प्रचण्ड पनि बोलेका छन्। यसैबीच प्रतिनिधि सभाको बैठक निष्कर्षविहीन हुने बताइएको छ। प्रतिनिधि सभामा भएको गतिरोध हटाउन सभामुख देवराज घिमिरेले राखेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने टसमस नभएपछि निष्कर्षविहीन बनेको छ। सरकारले सदनको बजेट अधिवेशन वैशाख 28 गतेबाट बोलाएको छ, तर काङ्ग्रेस गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीको विषयमा छानबिन गर्न संसदीय समिति बनाउनु पर्नेमा अडानमै रहँदा सहमतिको कुनै मिलन बिन्दु नभेटिएको हो। यता नेकपा एमाले सहकारी पीडित बारेमा कुनै कुरा नराखी अरूलाई निषेध गर्ने तरिकाबाट जाने काङ्ग्रेसको तरिका सही नभएको समेत टिप्पणी गरेको छ। यता गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध संसदीय छानबिन समिति बनाउन तयार छैनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले सहकारी ठगी प्रकरणमा आफू विरुद्ध कुनै उजुरी समेत नपरेको भन्दै संसदीय छानबिन समिति बनाउन तयार नभएको बताएका छन्। काङ्ग्रेसलाई लक्षित गर्दै गृहमन्त्री समेत रहेका उनले अदालतले भ्रष्टाचार गरेको प्रमाणित भएका व्यक्ति सदनमा ल्याउने पार्टीले आफू विरुद्ध प्रश्न उठाएको टिप्पणी पनि गरेका छन्। सदनबाट मैले आफ्नो कुरा राख्न पाउनु पर्दछ, रविले भने। सदनमा आफ्ना कुरा राखिसकेपछि चित्त बुझेर भने संसदीय समितिमा बोलाउनु पर्यो। एकै पटक मान्छेलाई थुन्न खोज्ने, केही गर्न नदिने प्रश्न गर्दै उनले भनेका छन्। सफाईको मौका त फाँसीमा झुन्ड्याउन लागेको मान्छेले पनि पाउँछ होला नि, उनले प्रश्न गर्दै भनेका छन्। यता जनता समाजवादी पार्टी जसपाले वर्तमान सरकारलाई नै समर्थन दिने समेत निर्णय गरेको हो। दर्शकबिन, यता गैरकानुनी ढङ्गले रातारात पार्टी दर्ता भएको घोषणा गरिएको भन्दै अदालत जाने उपेन्द्र यादवले चेतावनी दिएका छन्। जसपा र नेकपा एसले काङ्ग्रेससँग मिलेर सरकार ढाल्ने प्रयास गर्यो भनेर कलोकल्पित हल्ला पनि चलाइएको उनले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अशोक राईले आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर पार्टी विभाजन गराएको आरोप लगाएका छन्। पार्टी विभाजनपछि पछिल्लो राजनीतिक अवस्थाबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टी दर्ता प्रक्रिया नै असंवैधानिक भएको उनले बताएका छन्। उनले भने, म बाहिर गएको बेलामा जसपा र नेकपा एसले काङ्ग्रेससँग मिलेर सरकार ढाल्ने प्रयास गर्यो भनेर हल्ला चलाइयो। त्यो हल्ला निराधार र कलोकल्पित थियो, कसैसँग भेटेको थिएन। त्यही हल्लालाई कसै कसैले बौका छेपेर पार्टी महाधिवेशनको तयारी भइरहेको बेलामा तर संस्थागत रूपमा पार्टीभित्र कुनै विवाद नआएको अवस्थामा केही व्यक्तिहरूले महत्वाकांक्षी र व्यक्तिगत स्वार्थको कारणले फाइदा उठाउने गरी पार्टी फुटाएको घोषणा गरे। निर्वाचन आयोगमा पनि दर्ता भएको कुरा आएको छ। उनले भने, उनले पार्टी निर्वाचन र राजनीतिक दल सम्बन्धी ऐनको विपरीत र ऐन विपरीत पार्टी दर्ता भएको बताएका छन्। सांसदमा विचाराधीन रहेको अवस्थामा गैर कानुनी र असंवैधानिक ढङ्गले रातारात पार्टी दर्ता भएको घोषणा गरेका हुन्। नेपालको इतिहासमा यति चाँडै पार्टी दर्ताको प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि होला, त्यसैले हामी कोर्टमा चुनौती दिन्छौँ। उनले भने, अहिलेसम्म सरकारलाई दिएको समर्थन भने कायमै राख्ने बताएका छन्। यसैबीच अशोक राई सच्चिएर आए हामी स्वीकार गर्न तयार रहेको पनि बताएका छन्। उपेन्द्र यादवले अशोक राईसहित नयाँ दल खोलेका नेताहरूसँग अझै पनि सहकार्यको सम्भावना जीवितै रहेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा आयोजित पत्रकार सम्मेलनमा उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका यादवले अझै पनि मिल्न सकिने बताएका छन्। उनले भने, सच्चिएर आए उहाँहरूलाई हामी स्वीकार गर्छौँ। अशोक राईसहित नयाँ जसपा बनाएका समूहबारे यादवले भने, हामी अहिले सरकारमा बसिरहन्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मेरो कुरा भइसक्यो। उनले प्रधानमन्त्रीसँग पार्टी विभाजनबारे सामान्य कुराकानी भएको बताएका छन्। अरू कुनै कुरा भएन। उनले भने, पार्टी दर्ता गलत छ, कानुन र राजनीतिक रूपले हाम्रो यात्रा कायम भएको उपेन्द्र यादवले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता सांसद सुहाङ नेमाङले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुहाङ नेमाङले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। संघीय सांसद सचिवालयद्वारा सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरे समक्ष सुहाङ नेमाङले शपथ लिएका हुन्। सभामुख देवराज घिमिरेले नेमाङलाई सांसदको प्रतीक चिन्ह प्रदान गरेका हुन्। सो अवसरमा सचिवालयका कर्मचारीहरूले सांसद सुवाङ नेमाङलाई नेपालको संविधान ऐन नियमका सामग्री प्रदान गरेका थिए। कार्यक्रममा उपसभामुख इन्दिरा राणा मगर, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, रक्षा मन्त्री हरिप्रसाद उप्रेती, विभिन्न राजनीतिक दलका प्रमुख सचेतक, सांसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे लगायतका उपस्थित रहेका थिए। यही वैशाख 15 गते सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ प्रतिनिधि सभाका सदस्यमा विजय भएका थिए। यसैबीच शपथ ग्रहणपछि सुहाङ नेमाङले सांसदमा भइरहेको अवरोध सांसदबाटै हटाउनु पर्ने बताएका छन्। एमालेका नवनिर्वाचित सांसद सुहाङ नेमाङले सांसदमा भइरहेको अवरोध सांसदबाटै समाधान गर्नुपर्ने बताएका हुन्। बुधबार सिंहदरबारमा पद तथा गोपनीयताको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया लिँदै तथा प्रतिक्रिया दिँदै सांसद नेमाङले सबै राजनीतिक दल एकजुट भएर सांसदको अवरोध अन्त्य गर्नुपर्ने बताएका थिए। उनले भने हरेक समस्याको समाधान सांसदबाट नै हुन्छ। सांसदमा देखिएको अवरोध पनि सांसदबाटै हटाउनु पर्दछ। उनले इलामको समग्र समस्याहरूको समाधानका लागि आवश्यक कानुन परिमार्जन र सुशासन प्रवर्धनमा जोड दिने बताएका हुन्। एक अर्कासँग सहकार्य गरेर सामान्य कार्य भूमिका खेलेर संविधानलाई कार्यान्वयन गर्नुपर्नेमा जोड उनले दिएका हुन्। उनले बुबा र सुभाष चन्द्र नेमाङले देखाएको मार्ग निर्देशन अनुसार थाती राखेका रहेका जिम्मेवारी पूरा पनि गर्ने जिकिर गरेका छन्। यसैबीच उनले इलामेली जनताको अपार मायाबाट आफू निर्वाचित भएको बताउँदै इलामको हरेक समस्या समाधानमा विशेष ध्यान दिने पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता सुनकाण्डका अनुसन्धानमा लापरवाही देखिएको छ। प्रहरी र कर्मचारी गरी 10 जनामाथि कारबाही हुने भएको हो। सुनकाण्ड अनुसन्धानमा लापरवाही गरेको आरोपमा कारबाही सिफारिस भएका प्रहरीलाई कारबाही गर्न गठित गृह मन्त्रालयको समितिले मङ्गलबार प्रतिवेदन बुझाएको छ। मन्त्रालयको कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा गठित समितिले पूर्व न्यायाधीश डिल्लीराज आचार्य नेतृत्वको आयोगको सिफारिसलाई अध्ययन गरेर थप कारबाही गर्न बुँदागत सिफारिससहित प्रतिवेदन बुझाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। समितिलाई आचार्य आयोगले गरेको भन्दा फरक सिफारिस गर्ने क्षेत्र अधिकार नभएको बताउँदै उनले भने त्यसै अनुसार सम्बन्धित विभाग मार्फत आयोगले कारबाही सिफारिस गरेकोहरूमाथि कारबाही हुनेछ। कानुनको दफा उल्लेख गरेर थप कारबाहीको जिम्मा प्रहरीलाई नै दिने गरी समितिले सिफारिस गरिसकेको हो। कर्मचारी र अन्यको हकमा पनि आफ्नै उपल्लो निकाय मार्फत कारबाही प्रक्रिया अगाडि बढाइनेछ। प्रहरी नियमावली 2071 मा सामान्य र विशेष गरी दुई खालको सजाय व्यवस्था छ। सामान्यमा शारीरिक परिश्रम हुने सजाय गर्ने वा नियन्त्रणमा राख्ने, नसिहित दिने, प्रतिकूल राय लेख्नेमा बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने, बढीमा 5 तलब वृद्धि रोक्का गर्ने, बढीमा 5 वर्ष खाइपाई आएको तलब वृद्धि घटुवा गर्ने र तल्लो पदमा घटुवा गर्ने सम्मको व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, अन्ततः सुनकाण्ड अनुसन्धानमा लापरवाही देखिएको छ। प्रहरी र कर्मचारी गरी 10 जनामाथि कारबाही हुने बताइएको हो। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा नयाँ परिस्थितिबारे प्रदेश प्रमुखसँग नेकपा एमाले र नेकपा माओवादी केन्द्रले छलफल गरिरहेको छ। कोशीमा नयाँ राजनीतिक परिवेशको विषयमा आन्तरिक छलफल गरी विपक्षी दलका नेता प्रदेश प्रमुखको कार्यालय पुगेका छन्। नेकपा एमाले सांसदीय दलका नेता हिक्मत कार्की र माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र आङ्बो विराटनगरको बेग होटलमा आन्तरिक छलफल सकेर प्रदेश प्रमुखको कार्यालय पुगेका हुन्। संकल्प प्रस्ताव पारित गरेर मुख्यमन्त्री केदार कार्कीले राजीनामा गर्नुपर्ने वा विश्वासको मत लिनुपर्ने पक्षमा रहेका यी दुई दल नयाँ प्रक्रियाबाट कोशीमा सरकार गठन हुनुपर्ने पक्षमा रहेका छन्। यसैबीच संकल्प प्रस्ताव पारित भएको 30 दिन पुग्दा समेत मुख्यमन्त्री कार्कीले विश्वासको मत नलिएकोले अब नयाँ प्रक्रिया थालनी हुनुपर्ने एमाले माओवादीको जिकिर रहेको छ। सम्भवतः नयाँ सरकार गठनको लागि आजै प्रदेश प्रमुखबाट आह्वान हुन सक्छ, एमालेका एक सांसदले भने। नेताहरू अहिले भने छलफलका लागि समय लिन प्रदेश प्रमुख कहाँ पुग्नु भएको छ। विपक्षी दलहरूले दिउँसो 2 बजे प्रदेश प्रमुखसँग थप छलफल गर्ने बताइएको थियो। मुख्यमन्त्री कार्कीले आफू नेपालको संविधानको धारा 168 को उपधारा 5 बमोजिम नियुक्त भई विश्वासको मत समेत प्राप्त गरेकाले 2 वर्षसम्म विश्वासको मत लिनुपर्ने लिनु नपर्ने बताउँदै आएका छन्। गत चैत 26 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन र विश्वासको मत फिर्ता लिएका थिए। संविधानको धारा 188 को उपधारा 2 अनुसार समर्थन फिर्ता भएको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने बाध्यता रहेको दुई दलको दावी रहेको छ। दर्शकबिन यता भने कोशी प्रदेशमा यति बेला निकै भाँडभैलो मचिएको छ। कोशीमा नयाँ सरकार गठन आह्वानको तयारी गरिएको छ। छलफलमा त दल रहेका छन्। कोशी प्रदेशमा नेकपा एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री केदार कार्की विश्वासको मत लिनुपर्ने समय गुजारेका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका कार्कीले विश्वासको मत नलिई 30 दिनको समय गुजारेका हुन्। विश्वासको मत लिने समय गुजारेका मुख्यमन्त्री कार्की राजीनामा पनि नदिने अडानमा रहेका छन्। सो 26 चैतमा समर्थन फिर्ता लिएको नेकपा एमाले माओवादी केन्द्रले अल्पमतमा परेको 30 दिनभित्र विश्वासको मत लिनका लागि 7 वैशाखमा प्रदेशसभाबाट संकल्प प्रस्ताव नै पारित गरेका थिए। संकल्प प्रस्ताव पारित भए पनि मुख्यमन्त्रीले वास्ता गरेनन्। सरकार गठनको अन्तिम विकल्प अनुसार आफू मुख्यमन्त्री भएको दावी गर्दै कार्कीले विश्वासको मत लिन बाध्य नहुने र राजीनामा पनि नदिने अडानमा बसेका छन्। मुख्यमन्त्री केदार कार्कीले संविधानको धारा 188 को उपधारा 2 अनुसार विश्वासको मत नलिएपछि स्वतः पदमुक्त भएको प्रदेशका प्रतिपक्षी दल एमाले र माओवादी केन्द्रको दावी रहेको छ। मुख्यमन्त्रीले विश्वासको मत नलिएपछि अब नयाँ सरकार गठनको प्रारम्भ हुने उनीहरूको माग छ। अब कसरी अगाडि बढ्ने भन्ने विषयमा एमाले माओवादीको संयुक्त बैठक यति बेला बसिरहेको छ। दर्शकबिन यता भने पार्टीका नेता तथा कार्यकर्तालाई प्रधानमन्त्री प्रचण्डले अनेक गरेर भए पनि पुरै अवधि सरकारको नेतृत्व गर्ने ठोकुवा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनेक गरेर भए तापनि वर्तमान सरकारलाई पुरै अवधि टिकाउने बताएका छन्। आज बुधबार सिन्धुलीको सुनकोशी गाउँपालिकामा आयोजित पार्टीको कार्यक्रममा उनले वर्तमान सरकारलाई जसरी पनि टिकाउने बताएका हुन्। साथै वर्तमान सरकारले विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा युगान्तकारी काम गरेको उनको दावी छ। अनेक गरिन्छ, सरकारलाई पुरै अवधि लगिन्छ, दुविधा नहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। वर्तमान सरकारले जनताको अपेक्षा अनुरूपका काम गर्न अझै बाँकी रहे पनि राम्रो नै प्रगति गरेको उनको दावी छ। सरकारले खानेपानीका समस्या समाधान, मलखाद र उन्नत बिउ लगायतका समस्या हल गरिरहेको पनि उनले बताएका छन्। सरकारले आगामी नीति कार्यक्रम र बजेट मार्फत जनतामा भरोसा स्थापित गर्न खोजिरहेको बताएका छन्। पार्टीका नेता तथा कार्यकर्तालाई यसैबीच प्रधानमन्त्री प्रचण्डले अनेक गरेर भए पनि पुरै अवधि सरकार नेतृत्व लिएरै छाड्ने ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस नेकपा एमाले मिलेर सरकार बनाउने विषयमा कुनै छलफल नभएको नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले अहिलेसम्म नेपाली काङ्ग्रेस एमालेको सरकार बनाउने विषयमा कुनै पनि छलफल नभएको बताएका छन्। बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो कुरा बताएका हुन्। एमालेसँग सरकार बनाउने कुरामा अहिलेसम्म कुनै छलफल भएको छैन, तर अहिले आम रूपमा ठूला दलहरू मिलेर सरकार बनाए हुन्थ्यो भन्ने धारणा आउन थालेको रमेश लेखकले बताएका छन्। साना साना दलहरू लिएर सरकार बनाउँदा सरकार अस्थिर भयो भन्ने धारणा जनमासमा छ। उनले भने एमाले र काङ्ग्रेसमा पनि छ, तर अहिलेसम्म काङ्ग्रेस एमालेको सरकार बनाउने विषयमा कुनै छलफल नभएको उनले ठोकुवा गरेका छन्। उनले अहिलेको सत्ता समीकरण भट्काउने पक्षमा नभएको बताउँदै राजनीतिक दलहरूसँग छलफल हुनु सामान्य रहेको बताएका थिए। लेखकले टेकबहादुर गुरुङको वैधानिक परीक्षण हुने बताउँदै त्यसबारे अहिले धेरै नबोल्ने बताउँदै उनले सहकारीको पैसा अपचलन भएको बारे समग्रतामा छानबिन गरेर जान आफूहरू तयार रहेको बताएका छन्। लेखकले भने सहकारीको विषयमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि नै प्रश्न उठेपछि उहाँमाथि छानबिन हुनुपर्छ भन्नेमा हामी अडिग छौँ। अहिले एउटा कन्फ्युज भएको छ। हामीले मन्त्रीजीको विषयमा मात्रै उठाएको भन्ने परेको छ। हामी समग्र सहकारीको विषयमा कुरा उठाएका हौँ। अर्को प्रसङ्गमा लेखकले पार्टी प्रतिपक्षमा बस्दा पनि विधेयक निर्माणको कामले गति लिन नसकेको बताउँदै उनले सरकारमा बस्दा पनि विधेयक निर्माणको काम कमजोरी भएको बताउँदै अहिले पनि गति लिन नसकेको बताएका छन्। रमेश लेखकले भने सांसदको प्रभावकारिता हुन सकेन, यो हाम्रो व्यवस्थामै जटिलता थप्ने विषय हो। सांसदहरूको उपस्थिति तथा कमीले कहिले गणपूरक सङ्ख्या पुग्ने गरेको छैन। सांसदलाई काम दिने सरकारको हो। सांसदप्रतिको जवाबदेही पनि सरकार नै भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच पश्चिम नवलपरासीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ, कैयौँ घाइते भएका छन्। पश्चिम नवलपरासीमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको हो।
जिल्लाको सुस्ता गाउँपालिका 5 स्थित तराइनी बस्ने 29 वर्षीय पुनम कोइरीको चट्याङ लागेर मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलटारीले जानकारी दिएको छ। मंगलबार बिहान 11 बजे चलेको हावा बतास तथा हुरीसहितको समयमा उनी बगैँचातिर गएको समयमा चट्याङ लागेको प्रहरी निरीक्षक श्याम प्रकाश यादवले जानकारी दिएका छन्। गाउँभन्दा बाहिरको आँपको रुखमुनि उहाँको शव सोही दिन अपराह्न फेला परेको थियो। उनका दुई छोरा र एक छोरी छन्। मृतकका श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा रहेका स्थानीयले बताएका छन्। दर्शक महानुभावहरू, तराई क्षेत्रमा पनि चट्याङ लागेर केही व्यक्तिहरू घाइते भएको बताइएको छ। दर्शकबिन, राहदानी रद्द नगरेसम्म जीबी राईलाई नेपाल ल्याउन सम्भव नभएको प्रहरीले निष्कर्ष निकालेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुप इस्लामी बीच 6 दिन अगाडि टेलिफोन संवाद भएको थियो। संवादमा नेपालबाट रोजगारीका लागि मलेसिया पुगेका नेपालीहरूको सुरक्षा र अन्तर्देशीय अपराध नियन्त्रण एवं रोकथामका विषयमा छलफल भएको थियो, जुन कुरा सैफुद्दिनले आफ्नो फेसबुक मार्फत नै सार्वजनिक गरेका थिए। गृहमन्त्री रवि लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेले पनि दुई देशका गृहमन्त्रीबीच सकारात्मक कुराकानी भएको जानकारी दिएका थिए। गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन बीचको संवाद यस्तो बेला भएको छ। प्रहरीले नै मलेसिया सरकारमाथि अरबौं ठगीको आरोपी गीतेन्द्र बाबु जीबी राईलाई संरक्षण गरेको आरोप लगाएको छ।